हामीले चाहिँ केही समय मलमपट्टि लगाउनु पर्छ भन्ने हामीले त्यो सोचेर चाहिँ मेरो नानी पनि गयो र मैले पनि पठाएँ कि त्यो मेरो मनले त्यो वियोगमा हुनुहुन्छ भनेर मैले माया गरेर पठाउनु नै आज मेरो लाइफको सबैभन्दा ठुलो भुल भएछ। आमाको मन यति कमजोर पनि नहोस् कि मैले त भनेछु अबदेखि त मेरो आत्मा यत्तिकै कसैको लागि यस्तो भनेर के अब कि एकदम दया के दया नपलाओस् भन्छु कि मैले त कसैको लागि मेरो मनले यति दया नगरोस् कि आज जब कि म एकदम नाङ्गिन पऱ्यो कि त्यो दयाले गर्दाखेरि, त्यो मायाले गर्दाखेरि नाङ्गिन पर्यो होइन। मेरो एउटा मुटुको टुक्रालाई मैले गुमाएको छु आज। मैले कति सपना देखेको थिएँ त्यो छोरीको लागि, आज मैले कति सङ्घर्ष गरेर कति चोटबाट त्यसलाई मैले बचाएर आज उहाँले चाहिँ गाडीको पास बनाएर कति दुःखले हामीले छोरीलाई 21 गते उहाँ पुऱ्यायौँ।
चैत्र 21 गते।
चैत 21 गते उहाँ पुऱ्याउनु भयो र आफू त्यही दिन फर्किनु भयो। 23 गते तिथि थियो, त्यो तिथिको दिन अब त्यहाँ के के कार्यक्रम गर्नुभयो, त्यो गरेको ठाउँमा नानीलाई त्यहाँ एउटा फुल पनि चढाउन दिनुभइन्छ, समावेशै गराउनु भइन्छ कि त्यति गरेर बोलाएको त्यो बुहारीलाई छोराले पाउँछ तिमीले गरेदेखि भनेर बोलाएको बुहारीलाई एउटा फुल पनि चढाउन दिनुभइन्छ। पटक पटक मैले बचाएँ। आज उनीहरूको हातबाट त्यसरी ढुङ्गाले थिची थिची त्यो सिलौटाको लोहोराले, अरे कि एउटा कल्पना पनि गर्न सक्दिनँ मैले कि सिलौटाको लोहोराले थिची थिची कति छटपट्टे थियो होला मेरो बाबु, कति तडपे थियो होला, कतिचोटि मम्मी मम्मी भन्दै थियो।
आफूलाई सम्हाल्नु होला दिदी, किनभने जुन घटना भयो एकदमै दुःखद छ होइन, सँगसँगै न्यायको लागि।
त्यो भुइँमा त्यो पिक्चर हेरेँ मैले, मलाई कसैले देखाएको थिएनन् त्यो पिक्चर। मैले त्यो पिक्चर हेर्दाखेरि मलाई यति गाह्रो भयो, यति गाह्रो भयो नि, पुरा त्यो खुनमा ढले थियो मेरो छोरी, त्यस्तो खुनै खुन बनाएर त्यो अपराधीले त्यसरी मार्दाखेरि मेरो छोरीलाई कति गाह्रो भयो होला कि, कति गाह्रो भयो होला। नेपालमा फाँसीको सजाय छैन भन्छ। हे सरकार, पुलिस प्रशासन, सकेसम्म र मिल्छ भने एउटा यो सुस्मिताको हत्याकाण्डबाट एउटा नेपालमा फाँसीको सजायको एउटा भनौँ उदय होस् के, एउटा इतिहास रचियोस् होइन। मेरो छोरी जसरी मर्न परेको छ, एउटा इतिहासमै एउटा सिलौटाले थिची थिची मारेको छ नि होइन, एउटा पहिलो घटना होला जस्तो लाग्छ मलाई। मैले अहिलेसम्म सिलौटाको लोहोराले थिची थिची मारेको भनेको यो कानले सुनेको पनि छैन। अब के गर्ने हुँदैन, एक दुई दिन बस्छु, कतिसम्म यस्तो गर्ने रहेछन् यिनीहरूले, हेर्छु मैले पनि। यिनीहरूमा मानवता भन्ने नै रहन्छ। मम्मी आफै जानेर जाऊ तिमी भनेर गाडीको व्यवस्था गरेर पठाउन पर्ने ठाउँमा मलाई चाहिँ यस्तो हजुरहरूले गाडीको व्यवस्था गरेर आफैले उहाँबाट त्यति गरेर पठाउँदाखेरि पनि यिनीहरूले नपठाएपछि यिनीहरूमा मानवता नै छैन मम्मी। एकजना होइन, म्यासेज पनि छ मेरो मोबाइलमा, एकजना होइन मम्मी। त्यति बेला भन्यो कि बल्ल मलाई मेरो छोरीले, अगर होइन भने मैले पनि त्यसको छोरीलाई त्यस्तै गरेर थिची थिची मारेर नि मैले फाँसी लगाउन, मैले फाँसी लगाउँछु भनेर जान्छु भनेछु कि मैले। मेरो आत्मा त्यति भड्केको छ र त्यति रोएको छ कि मबाट लेखियोस् कि नेपालको कानुनमा फाँसीको सजाय भनेछु कि मैले। ती गरेर मलाई बोलाएर मलाई एउटा फुलको थुङ्गा चढाउन दिएनन् त्यो कार्यमा। अनि त्यसपछि मैले केही गरेको होइन, सिर्फ मेरो काम भनेको किचनमा मात्रै थियो। म दिनभरि किचनमा मात्रै काम गरेँ मम्मी, दिनभरि घरि को पाहुना छ घरि को छ खुवाउने पकाउने, खालि किचनमा मात्रै काम थियो मेरो। मैले ज्वाइँको लागि केही गर्नु पाएको होइन मम्मी भन्दै मेरो छोरी रोयो मसँग। अनि मैले भने तिनीहरू राक्षस रहेछन् बाबु, मान्छे होइन्छन्, राक्षस रहेछन्, हामीले बुझ्न सकिएन बेटा, के गरौँ भनेको मम्मी, यिनीहरू मानव, यिनीहरू रहन्छन्, मानवतै छैन यिनीहरूमा। म आएपछि त अब म फर्केर आउन्न मम्मी, म इन्डिया पढ्न गएको थिएँ, नआउनु पर्ने रहेछ भनेर भन्यो। मेरो छोरीलाई जसरी तडपाई तडपाई त्यसले मारेको छ नि, त्यसलाई पनि त्यसरी नै मारियोस् त्यो पनि भन्न चाहन्छु। त्यो बाँचेर त्यसलाई जन्म कैद भनेर त्यसलाई राख्न नि सरकारले नराखिदियोस् ईश्वर भगवान्, त्यसलाई चाहिँ फाँसीमै त्यसलाई एकदम तडपेर मरेको मैले देख्न पाऊँ भनिराखेको छु। यो आत्माले सायद पाउँछु पनि होला जस्तो लाग्छ। एउटा आमाको आत्मा हो। आज रात दिन मैले आँसु बगाएको छु त्यो छोरीको लागि।
भन्छन् सबैले नरो, रोयो भने छोरी चाहिँ एकदम पीडा पाउँछ भन्छ, फेरि पनि मैले सहन सक्दिनँ। उनीहरूले त्यत्रो षड्यन्त्र गरिराखेर चाहिँ भित्रभित्र मेरो बच्चालाई थाहै भएन। अब हामी पनि अन्जान भयौँ के त्यति समस्याहरू गरेर बसेको बुहारीलाई त्यस्तो अपराध गर्छन् भन्ने त कसले सोच्छ र, कसैले पनि सोच्दैन के आजसम्म। होइन त्यो घर हो मेरो छोरीको, त्यो घरमा चाहिँ अब हामीले त्यति विश्वास गरेर बिहा गरेर पठाइसकेको थियौँ होइन।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। म रिपोर्टिङको लागि यति बेला सुस्मिताको घरमा आइपुगेको छु दर्शकहरू, र यति बेला म सुस्मिताको आमासँग चाहिँ कुराकानी गर्दैछु। खास गरी सुस्मिताको विषयलाई लिएर मिडियामा विभिन्न खालका कुराहरू आएका छन् र ती कुराहरूमध्ये केही मेरा प्रश्नहरू छन् जो म आज सुस्मिताको मम्मीसँग यहाँ राख्दैछु। र धेरैजनाले अहिले खास गरी सुस्मिताको फ्यामिली मेम्बरहरूको कुरा चाहिँ सुन्न चाहिरहनु भएको छ। यस्तो अवस्थामा हुन त उहाँहरू पीडामा भइरहँदा कुनै पनि पत्रकारले इन्टरभ्यू गर्नु त्यो आफैमा पनि अलिकति एथिक्सभन्दा विपरीतको कुरा होला, तर दर्शकहरूको चाहना, दर्शकहरूको जिज्ञासालाई मेटाउनको लागि मैले यो अन्तर्वार्ता आज तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु र छोटो मिठो म कुराकानी मात्रै गर्नेछु। करिब करिब 10 मिनटको मेरो कुराकानी हुनेछ। म अब कुराकानी सुरुवात गर्दैछु। नमस्कार हजुरलाई।
नमस्कार।
सुरुमा मेरो प्रश्न तपाईँलाई के भने, जस्तो जुन दिन त्यो घटना भयो त्यो भन्दा एक दिन अगाडि सायद हुनुपर्छ, एक दिन अगाडि तपाईँलाई सुस्मिताले म्यासेज पठाउनु भएको थियो, मम्मी मलाई लिन आउनु भनेर।
नै होइन, पठाएन त्यो, पठाउनु भएन, पठाएन नानीले।
होइन?
हामीले चाहिँ गाडी लिएर हामी लिन आउँछौँ नानी भनेर भन्दाखेरि मम्मी अब यत्रो समय त म बसेँ, 2-4 दिन हो, फेरि मलाई काम छ अफिसको भनेको भने गर्नुभयो, पठाउने माहौल छैन, म 2-4 दिन काम सकेपछि आउँछु मम्मी, नआत्तिकन बस्नु होला भनेर भने नानीले। अनि त्यसपछि हामी जानलाई हामी गाडी ठिक्क परेको पनि हामी रोकियौँ। अनि रोकिएपछि त्यति बेला चाहिँ नानीले के भनेको थियो भने मम्मी इयरफोन बिग्रिएछ मेरो भनेर भन्यो। के गरेर बिग्रियो त बाबु भनेको, मम्मी खै एक्कासी के भयो के भयो इयरफोन बिग्रियो भन्यो। त्यसको 2-3 दिन अगाडि फेरि मम्मी फोन बिग्रिएछ भनेर भनेको थियो मलाई। अनि त्यसपछि फोन के भएर बिग्रियो त एक्कासी, फेरि फोन राम्रै थियो, के भएर बिग्रियो बिग्रियो मम्मी थाहै भएन भनेर भन्यो त्यति बेला। अनि त्यसपछि मैले भने कुरा भएको थिएन मेरो, एक दिन कुरा भएन कि नानीसित, प्रत्येक दिन मेरो दिनमा 1-2 पटक जहिले पनि कुरा हुन्थ्यो। हामी घरमा उहाँ पनि वाइफाई यहाँ पनि वाइफाई, मेसेन्जरमा कुरा गरिरहन्थ्यौँ। अनि त्यसपछि कुरा भएन। अनि त्यसपछि मैले भने, अनि एक दिन पछाडि चाहिँ सायद यस्तै 25 गतेको कुरा होइन, 28 गते मैले गाडी लिएर आउँछौँ भनेर कुरा गरेँ। अनि त्यसपछि नानीले त्यसो भनिसकेपछि मैले चाहिँ अब 2-4 दिनको कुरा त हो होइन, 1-2 गतेसम्म त अब नानी आउँछ भनेर म चाहिँ त्यही इन्तजारमा बसेँ। अनि त्यसपछि नानीको फोन र मेरो फोन मेसेन्जरमा भइरहेको थियो। अनि त्यसपछि नानीले भन्यो मम्मी मलाई त यति छिटै अझै पठाउनु जस्तो पनि गर्दैनन्, कस्तो खै म त केही बुझ्न सक्दिनँ, कसरी निस्किने होला मम्मी घरबाट भनेर भन्यो। काम सकाउ नभए आऊ छोरी, त्यो कामसाम छोडिदेऊ तिमी, आऊ डेला लिन पठाउँछु म भनेको। फेरि मलाई छिटै बोलाइहाल्छन् घरमा, कामको बहाना गर्छन्, मलाई बोलाउँछन् मम्मी भनेर भन्यो नानीले। त्यसो भए काम सकाएर आऊ। अनि त्यसपछि अब नजाने भनेको म फर्किन्न मम्मी, अब आएपछि त म यतातिर नफर्किने गरेर आउँछु, म इन्डिया पढ्न जाने हो भन्यो। अनि त्यसपछि ठिकै छ भनेर भन्यो। ऊ चाहिँ हामीले अहिलेबाट चाहिँ अब नपठाउने नै भनेर हामीले इन्डिया पढ्न पठाइसकेको थियौँ छोरीलाई। एक महिना इन्डिया बसेर सबै सामानहरू सेट गरेर आएको थियो ऊ। अहिले चाहिँ आफ्नो भाइ उहाँ इन्डिया आर्मीमा ट्रेनिङ गर्दै थियो, बाबु छुट्टी आउने थियो यति बेला 28 दिनको छुट्टी आउने, भाइ पनि आउँछ अनि तिमी पनि अब भेट हुने आऊ छोरी भने। एडमिसन हुनलाई 20-22 दिन रहेछ नानीको। अनि त्यसपछि अनि मैले बोलाएँ, एकदम मलाई एकदम के भयो के भयो एकदम गाह्रो भयो जस्तो भइरहेको थियो त्यति बेला। आऊ पो छोरी घर भनेर बोलाएँ। अनि बोलाएको अनि नानी पनि आयो। अनि कोरोनाको पनि त्यस्तो बिगबिगी थियो है। अनि त्यसपछि त्यसैले पनि म एकदम आत्तिएर बोलाएँ।
अनि बोलाएपछि नानी पनि आउने, अनि भाइको पनि छुट्टी क्यान्सल हुने भयो। अनि फेरि यतातिर लकडाउन पनि सुरु हुन थाल्यो होइन। अनि त्यसपछि घरबाट एक्कासी फोन आयो 8 गते, अनि तिमी चाहिँ छेमासी गर्न जाने हो भन्ने पहिला केही कुरा नै थिएन कि, अहिले आउँदाखेरि उतातिर जाने भन्ने कुरै थिएन। अनि त्यसपछि छेमासी छ, आउन पर्यो, तिमी आएर अब यहाँ गर्नु पर्यो, तिमीले गरेपछि बाबुको आत्माले शान्ति पाउँछ, तिमीले हामीले गरेर भन्दा तिमीले गरेर बाबुको आत्माले शान्ति पाउँछ, तिमी जसरी पनि आउन पर्यो भनेर भन्नुभयो। हामीलाई नै पठाइदिनुहोस् सम्झिँदा जसरी भए पनि नानीलाई भोलि नै पठाइदिनुहोस्, 9 गते 10 गतेदेखिबाट अब बन्द, गाडी बन्द हुने जस्तो छ भन्नुभयो। त्यहाँबाट मैले भने 23 गते तिथि परेछ भन्नुभएको थियो मलाई। अनि त्यसपछि 23 गतेको तिथि हो, 10 गते, यत्रो दिन त कहाँ गएर बस्ने, अब त्यो बस्नु सक्दैन नानी भनेर मैले के अरे केही कुरै गरिनँ, हुन्छ म सम्धीसँग सल्लाह गर्छु भनेर भने। अनि त्यसपछि पछि चाहिँ उहाँलाई भनेको पनि कहाँ यत्रो लामो समय छ, अब नानी उहाँ गएर कहाँ त्यत्रो दिन बस्नु सक्छ र, यहाँ बस्ने भनेर आएको भनेर भन्नुभयो। अनि त्यसपछि हामी फेरि अनि एकजना यहीँ पल्तिर मेरो रिलेटिभमा एउटा 16 वर्षको बाबुले विष खाएर अनि के अरे मृत्यु भएको थियो उसको। अनि हाम्रै रिलेटिभ हो, यस्तो यस्तो भएछ, यस्तो घटना घटेछ सम्धि, 1-2 दिन त मैले आउन सक्दैन होइन नानीलाई लिएर भनेर भने मैले। अनि त्यस भनेको कहाँ हुने, तपाईँहरू हुनुहुन्छ त्यहाँ हेर्ने, तपाईँहरू हुनुहुन्छ त्यहाँ हेर्ने, के अरे नानीलाई चाहिँ पठाइदिनुहोस् तुरुन्तै भनेर भन्नुभयो। अनि त्यसपछि मैले अनि नपठाउनेमै भयौँ हामी, यति छिटै चाहिँ नपठाउने भन्यौँ। अनि नानीले भन्यो मम्मी ज्वाइँको उ गर्नको लागि त म जानुपर्छ, के गर्ने होला, पछि गाडी बन्द भयो भने जान पाइन्न कि भनेर भन्यो नानीले। त्यहाँबाट मैले डेडलाई भनेर जसरी पनि पठाउँछु छोरी, तिमी टेन्सन नगर भनिसकेपछि नानी बसिन्। अनि बसिसकेपछि हामीले चाहिँ यस्तै 18-19 गतेतिर नानी राति सुत्दा निदाउँदै निदाएन, एकदम छटपट छटपट भयो जस्तो गऱ्यो। म पनि निदाएको थिइनँ, आमा छोरी सँगै सुत्थ्यौँ। अनि त्यसपछि त्यो दिन चाहिँ रातभरि निदाएन, मम्मी म ज्वाइँको लागि म जानुपर्छ मम्मी, मैले गरेदेखि राम्रो हुन्छ भने म जान्छु भने। अनि तिमी टेन्सन नगर बाबु, डेडलाई भन्छु मैले भनेर अनि डेडलाई भनेर उहाँले चाहिँ गाडीको पास बनाएर कति दुःखले हामीले छोरीलाई 21 गते उहाँ पुऱ्यायौँ।
चैत्र 21 गते।
चैत 21 गते उहाँ पुऱ्याउनु भयो र आफू त्यही दिन फर्किनु भयो। 23 गते तिथि थियो, त्यो तिथिको दिन अब त्यहाँ के के कार्यक्रम गर्नुभयो, त्यो गरेको ठाउँमा नानीलाई त्यहाँ एउटा फुल पनि चढाउन दिनुभएछ, समावेशै गराउनु भएछ क्या। त्यति गरेर बोलाएको त्यो बुहारीलाई छोराले पाउँछ तिमीले गरेदेखि भनेर बोलाएको बुहारीलाई एउटा फुल पनि चढाउन दिनुभएछ। अनि त्यसपछि नानीलाई एकदम गाह्रो भएछ, रोएछ नानी। अनि पछि मलाई फोन गर्यो, उति बेलै त उसले मलाई सेयर गरेन। अनि त्यसपछि हामीले गाडी लिएर लिन पठाउँछौँ भनेर सम्धीलाई फोन गऱ्यौँ। अनि म बिरामी थिएँ त्यति बेला, हस्पिटलमा थिएँ म। अनि त्यसपछि साह्रै गाह्रो भयो मलाई। अनि त्यसपछि न निदाउन सक्ने न खान मन लाग्ने त्यस्तो भयो, निदाउनै नसक्ने भएँ म। अनि त्यसपछि चाहिँ आफ्नो ड्याडीले हस्पिटल लिएर जानुभएछ मलाई, मेरो ढाडको समस्या पनि थियो, अरू समस्याले पनि, अनि लिएर जानुभएछ। अनि त्यसपछि फोन गर्नुभयो, फोन गर्दाखेरि सम्धिनालाई मैले हस्पिटल लिएर एडमिट गरेको छु, एकदम यहाँ कोही पनि छैन, म एक्लै छु, जसरी भए पनि नानीलाई पठाइदिनु, नानी पनि आत्तिएछ भनेर भन्दाखेरि चाहिँ उहाँले यस्ता कुरै नगर्नुहोस्, अहिले पठाउने स्थिति छैन, अहिले यस्ता कुरै नगर्नुहोस्, यहाँ पनि त सम्धिना बिमारी छ भन्ने कुरा गर्नुभएछ। अनि होइन सम्धिना त अब बिमारी हुनुहुन्छ, हजुर हुनुहुन्छ, नानु हुनुहुन्छ, मेरो त यहाँ कोही पनि छैन, नानी पनि आत्तियो भने गएको यत्रो लामो समय भइसक्यो, जसरी भए पनि पठाइदिनुहोस्, बिन्ती छ, मैले यति रिक्वेस्ट गरेँ हजुरसित, तपाईँलाई चाहिँ फेरि अफिसको काम छ भनेर भन्नुभयो रहेछ। अनि त्यसपछि अफिसको काम भयो, फेरि मैले नानीलाई जसरी पहिला लिएर आएको थिएँ त्यसरी नै लिएर आउँछु, अहिलेको पटक चाहिँ पठाइदिनुहोस् भनेर भन्दाखेरि उहाँले यस्ता कुरै नगर्नुहोस्, अहिले मैले पठाउनै सक्दिनँ भनेर भन्नुभयो। भनेपछि अनि उहाँले चाहिँ फोन क्याच काटेर एकदम थेचार्नु भयो कि फोन। अनि त्यसपछि मलाई पनि एकदम गाह्रो भयो, म पनि रोएँ। अनि उहाँ पनि एकदम चुप्प लागेर बस्नुभयो। अनि यस्तो हुँदो रहेछ छोरी भन्ने चिज अर्काको अधीनमा अब पनि के थियो र हामीलाई, जब कि हामीले जुन भन्ने मान्छेलाई दिएको हो त्यो मान्छे नै यो संसारमा छैन भनेपछि त्यो बच्चालाई यति तडपाएर त्यहाँ किन त्यसरी राखेको हो बुझ्नै सकिनँ बुढी मैले, किन त्यस्तो त्यो त्यहाँ किन राख्नु पर्यो उनीहरूले त्यसरी। अब तिमीलाई त जहाँ तिमीलाई ठिक लाग्छ उहीँ बस भन्ने हो कि यस्तो टर्चर दिने हो उनीहरूले, अरू केही टर्चर दिनै परेन, उनीहरूले त्यसरी राख्नु भनेकै ठुलो टर्चर थियो कि त्यहाँ होइन।
बन्धक जस्तो बनाएर राखे होइन?
तिमीलाई मन लाउँदा माइत जाऊ नानी, मन लाउँदा आऊ होइन, यसरी बस्नु पर्दैन भनिदिएको भए पनि त हुन्थ्यो नि। उनीहरूको त्यत्रो मार्ने षड्यन्त्र रहेछ, कहाँबाट पठाउँथे उनीहरूले होइन। पटक पटक हामीले कोसिस गर्दाखेरि पनि पठाएनन्। अनि नपठाइसकेपछि अनि त्यो लिन गएको चाहिँ दाजी, मैले भने नानीलाई, बाबु तिमी जसरी भए पनि बाटोसम्म आऊ, अङ्कल हुनुहुन्छ, अङ्कलको गाडीमा आऊ तिमी, त्यहाँ केही कुरेर बस्न, भोलि बिहान केही भयो भने मैले गर्छु, तिमीले टेन्सनै गर्नु पर्दैन भनिसकेपछि नानीले मम्मी मसँग के अरे धुरुक्कै रोएर तिमी त हो भने हामीलाई यस्तो चिया पानी पकाएर खाना बनाएर दिने मम्मी बिस्तारामा छ, तिमीलाई थाहा छ भनेर धुरुक्कै रोए। अब के गर्ने हुँदैन, एक दुई दिन बस्छु, कतिसम्म यस्तो गर्ने रहेछन् यिनीहरूले, हेर्छु मैले पनि, यिनीहरूमा मानवता भन्ने नै रहन्छ मम्मी, आफै जानेर जाऊ तिमी भनेर गाडीको व्यवस्था गरेर पठाउन पर्ने ठाउँमा मलाई चाहिँ यस्तो हजुरहरूले गाडीको व्यवस्था गरेर आफैले उहाँबाट त्यति गरेर पठाउँदाखेरि पनि यिनीहरूले नपठाएपछि यिनीहरूमा मानवता नै छैन मम्मी। एकजना होइन, म्यासेज पनि छ मेरो मोबाइलमा, एकजना होइन मम्मी। त्यति बेला भन्यो कि बल्ल मलाई मेरो छोरीले त्यति गरेर
त्यो घटना हुनुभन्दा कति दिन अगाडिको कुरा यो चाहिँ, यो तपाईँलाई भनेको?
घटना हुनभन्दा यस्तै होला 8-10 दिन पहिलाको कुरा हो।
8-10 दिन अगाडि। हजुर।
अनि त्यसपछि नानीले भन्यो यिनीहरूमा मानवता नै छैन मम्मी, त्यति गरेर मलाई बोलाएर मलाई एउटा फुलको थुङ्गा चढाउन दिएनन् त्यो कार्यमा। अनि त्यसपछि मैले केही गरेको होइन, सिर्फ मेरो काम भनेको किचनमा मात्रै थियो। म दिनभरि किचनमा मात्रै काम गरेँ मम्मी, दिनभरि घरि को पाहुना छ घरि को छ, खुवाउने पकाउने, खालि किचनमा मात्रै काम थियो मेरो। मैले ज्वाइँको लागि केही गर्नु पाएको होइन मम्मी भन्दै मेरो छोरी रोयो मसँग। अनि मैले भने तिनीहरू राक्षस रहेछन् बाबु, मान्छे होइन्छन्, राक्षस रहेछन्, हामीले बुझ्न सकिएन बेटा, के गरौँ भनेको मम्मी, यिनीहरू मानव यिनीहरू रहन्छन्, मानवतै छैन यिनीहरूमा। म आएपछि त अब म फर्केर आउन्न मम्मी, म इन्डिया पढ्न गएको थिएँ, नआउनु पर्ने रहेछ भनेर भन्यो। आएपछि जाने हो बेटा, अब तिमी हिम्मत नहार भन्यो। मैले हारे छैन, हिम्मत हारे छैन मैले, ठिकै छ, जति दिन बस्न छ म यिनीहरूलाई खुसी नै बनाएर बस्छु मम्मी, त्यसपछि म आउन्न भन्यो मेरो नानीले। अनि त्यसपछि अनि मैले हुन्छ भने, मम्मी नआत्तिनु है, 3-4 दिन मात्रै छ, म आउँछु नि, नआत्तिनु भन्यो त्यो बेटाले। अनि त्यसपछि हुन्छ भने दिनदिनै फोन हुन्थ्यो, म फोन नगरिकन बस्नै सक्थिनँ कि अब कसो गरेछ के गरेछ, जति बेला सुकै फोन गरे नि काम गर्दैछु मम्मी एकैछिन है भन्ने, जति बेला फोन गर्छु मम्मी एकैछिन है भन्ने, डराए चाहिँ गर्ने फोन जाँदा चुप चुप गराउने कि मलाई त त्यो म्यासेन्जरमा त्यो ऊ बिग्रेको रहेछ, के अरे इयरफोन बिग्रेछ।
ए
अनि
त्यो साइन पठाउने त्यो इमोजी टाइपको।
खै त्यो अब भन्यो केही भएको थिएन मम्मी, कसरी बिग्रियो बिग्रियो इयरफोन पनि भन्यो। एक दिन फेरि खै मम्मी के भयो मेरो त मोबाइल एक्कासी बिग्रियो भनेर भन्यो। उनीहरूले त्यत्रो षड्यन्त्र गरिराखेको छन् भित्रभित्र, मेरो बच्चालाई थाहै भएन। अब हामी पनि अन्जान भयौँ कि त्यतिसम्म स्याहार गरेर बसेको बुहारीलाई त्यस्तो अपराध गर्छन् भन्ने त कसले सोच्छ र, कसैले पनि सोच्दैन कि आजसम्म होइन। त्यो घर हो मेरो छोरीको, त्यो घरमा चाहिँ अब हामीले त्यति विश्वास गरेर बिहा गरेर पठाइसकेको थियौँ होइन, हाम्रो सिद्धिए थियो, ज्वाइँ सिद्धिएपछि सबै सिद्धिए थियो, हामीले त्यहाँ केही छ पनि भनेको थिएनौँ। यति मेरो मनमा र मेरो नानीको मनमा के भयो भने एउटा छोरा बितेको वियोगमा तडपिएका छन् उनीहरू होइन, हामीले चाहिँ केही समय मलमपट्टि लगाउनु पर्छ भन्ने हामीले त्यो सोचेर चाहिँ मेरो नानी पनि गयो र मैले पनि पठाएँ कि त्यो मेरो मनले त्यो वियोगमा हुनुहुन्छ भनेर मैले माया गरेर पठाउनु नै आज मेरो लाइफको सबैभन्दा ठुलो भुल भएछ। आमाको मन यति कमजोर पनि नहोस् कि मैले त भनेछु अबदेखि त मेरो आत्मा यत्तिकै कसैको लागि यस्तो भनेर के अब कि एकदम दया के दया नपलाओस् भन्छु कि मैले त कसैको लागि मेरो मनले यति दया नगरोस् कि आज जब कि म एकदम नाङ्गिन पऱ्यो कि त्यो दयाले गर्दाखेरि, त्यो मायाले गर्दाखेरि नाङ्गिन पर्यो होइन। मेरो एउटा मुटुको टुक्रालाई मैले गुमाएको छु आज। मैले कति सपना देखेको थिएँ त्यो छोरीको लागि, आज मैले कति सङ्घर्ष गरेर कति चोटबाट त्यसलाई मैले बचाएर आज 2-3 पटक त मरेर बाँचेको बच्चा हो कि पटक पटक मैले बचाएँ। आज उनीहरूको हातबाट त्यसरी ढुङ्गाले थिची थिची त्यो सिलौटाको लोहोराले अरे कि एउटा कल्पना पनि गर्न सक्दिनँ मैले कि सिलौटाको लोहोराले थिची थिची कति छटपट्टे थियो होला मेरो बाबु, कति तडपे थियो होला, कतिचोटि मम्मी मम्मी भनेको थियो।
आफूलाई सम्हाल्नु होला दिदी, किनभने जुन घटना भयो एकदमै दुःखद छ होइन, सँगसँगै न्यायको लागि
त्यो भुइँमा त्यो पिक्चर हेरेँ मैले, मलाई कसैले देखाएको थिएनन् त्यो पिक्चर। मैले त्यो पिक्चर हेर्दाखेरि मलाई यति गाह्रो भयो, यति गाह्रो भयो नि, पुरा त्यो खुनमा ढलेको थियो मेरो छोरी, त्यस्तो खुनै खुन बनाएर त्यो अपराधीले त्यसरी मार्दाखेरि मेरो छोरीलाई कति गाह्रो भयो होला कि, कति गाह्रो भयो होला। आफ्नो बिहा गरेको 6 महिनामा आफ्नो श्रीमान गुमाएर बस्दा कति पीडा भएको थियो उसलाई। त्यही पनि त नि मलाई मेरो श्रीमानले आफ्नो बाबुआमाको लागि छोडेर गएको नै भने मलाई सँगै बाइकमा लिएर गएर म पनि सँगै मर्थेँ होला मम्मी, मलाई ज्वाइँले राखिदिएर जानुभयो हजुरहरूको काखमा, यसैको लागि हो भनेर मेरो छोरी गएर तिनीहरूलाई त्यति स्याहार गरेर बस्दाखेरि आज तिनीहरूले नै उहीमाथि त्यो बिचरा त्यो निर्दोषमाथि त्यस्तो कल्पना गरेर आज त्यस्तो हत्या गरेछन् नि तिनीहरूलाई, त्यो अपराधीलाई त मैले भन्छु नि एकदम कडाभन्दा कडा नेपालमा फाँसीको सजाय छैन भन्छ। हे सरकार, पुलिस प्रशासन, सकेसम्म र मिल्छ भने एउटा यो सुस्मिताको हत्याकाण्डबाट एउटा नेपालमा फाँसीको सजायको एउटा भनौँ उदय होस् के, एउटा इतिहास रचियोस् होइन। मेरो छोरी जसरी मर्न परेको छ, एउटा इतिहासमै एउटा सिलौटाले थिची थिची मारेको छ नि होइन, एउटा पहिलो घटना होला जस्तो लाग्छ मलाई। मैले अहिलेसम्म सिलौटाको लोहोराले थिची थिची मारेको भनेको यो कानले सुनेको पनि छैन, पहिलो घटना होला र पहिलो एउटा इतिहास बनोस् कि सुस्मिताको हत्याकाण्डबाट नेपालमा फाँसीको सजाय होस्।
फाँसीको सजाय होस्।
अगर होइन भने मैले पनि त्यसको छोरीलाई त्यस्तै गरेर थिची थिची मारेर नि मैले फाँसी लगाउन, मैले फाँसी लगाउँछु भनेर जान्छु भनेछु कि मैले। मेरो आत्मा त्यति भड्केको छ र त्यति रोएको छ कि मबाट लेखियोस् कि नेपालको कानुनमा फाँसीको सजाय भनेछु कि मैले।
पक्कै पनि दिदी, त्यहाँको स्थानीयहरूले पनि हामीले कुराकानी गऱ्यौँ, उहाँहरूको माग पनि त्यही छ कि दोषी जोसुकै होस् उसलाई चाहिँ फाँसीको सजाय चाहिँ हुनुपर्छ, नत्र भने आगामी दिनमा पनि यस्ता घटनाहरू भइरहन्छन् भनेर त्यहाँको स्थानीयहरू पनि एकजुट हुनुभएको छ, तपाईँहरूकै पक्षमा हुनुहुन्छ, न्यायको लागि लडिरहनु भएको छ। अब तपाईँले पनि आफूले आफूलाई सम्हाल्नुपर्छ, किनभने छोरीको न्यायको लागि भए पनि आफूलाई सम्हालेर अघि बढ्नुको विकल्प छैन होइन।
म आफू धेरै सम्हालिसकेछु अहिले चाहिँ, किनकि मैले त एउटा मैले मेरो छोरी गुमाएको छु भनेछु, तर यो सारा नेपाल विश्वले भनेछ कि एउटा सुस्मिता हाम्रो पनि छोरी हो होइन। आज हाम्रो छोरीलाई हामीले गुमाएको छौँ, आज त एउटा छोरी गुमेको छ, भोलि हजारौँ छोरीहरू गुमाउन नपरोस् हामीले होइन। त्यसको लागि एकदम पुलिस प्रशासनले सत्य र तथ्य छानबिन गरेर कडाभन्दा कडा सजाय, त्यसलाई फाँसीकै सजाय दियोस् भन्छु म। पटक पटक मैले बार बार मेरो छोरीलाई जसरी तडपाई तडपाई त्यसले मारेको छ नि, त्यसलाई पनि त्यसरी नै मारियोस् त्यो पनि भन्न चाहन्छु। त्यो बाँचेर त्यसलाई जन्म कैद भनेर त्यसलाई राख्न नि सरकारले नराखिदियोस् ईश्वर भगवान्, त्यसलाई चाहिँ फाँसीमै त्यसलाई एकदम तडपेर मरेको मैले देख्न पाऊँ भनिराखेको छु। यो आत्माले सायद पाउँछु पनि होला जस्तो लाग्छ। एउटा आमाको आत्मा हो। आज रात दिन मैले आँसु बगाएको छु त्यो छोरीको लागि। भन्छन् सबैले नरो, रोयो भने छोरी चाहिँ एकदम पीडा पाउँछ भन्छ, फेरि पनि मैले सहन सक्दिनँ।
आफूलाई अलिकति सम्हाल्नु होला दिदी।
मैले के भन्न चाहन्छु भने हेटौँडावासीहरूलाई पनि त्यहाँको दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ होइन, सत्य तथ्य ओल्तिर पोल्तिरकोले जे देख्नुभएको छ आज मेरो छोरी नभनिदिनु होला, तपाईँको छोरी हो होइन, भोलि बिहान तपाईँको छोरी पनि हुनुहुन्छ, तपाईँको छोरीको पनि यसरी नै ज्यान नजाला भन्न सकिन्न होइन। यस्ता अपराधीहरू छन् यिनी अपराधीहरूलाई चाहिँ हामीले सजाय दिनुपर्छ। तपाईँहरूसँग पनि मेरो बिन्ती छ यो मिडियाद्वारा, तपाईँहरूले जे सुन्नुभएछ जे देख्नुभएछ प्लिज तपाईँहरूले चाहिँ नलुकाइकन मेरो नानीको सत्य र तथ्यको लागि बोलिदिनु होला। तपाईँहरूलाई 7 जन्मसम्म कुनै धर्म पनि गर्न पर्दैन, सबैभन्दा ठुलो धर्म तपाईँहरूको लागि यो हुनेछ। एउटा आमाको एउटा यो शब्द छ, एउटा यो आमाको बिन्ती छ। हेटौँडावासी आमाहरूलाई पनि अब हुन त आज संसार यो नेपाल अधिराज्यभरि इन्डिया अब विदेश जहाँ कहीँबाट यो आवाजहरू उठिरहेको छ होइन, विशेष हामीलाई हेटौँडाबाट उठ्नुपर्छ। हेटौँडाको त्यहाँको बासिन्दाले चाहिँ सत्य र तथ्य भनिदिनु भयो भने मिडियाकर्मीले लगायत पुलिस प्रशासनलाई पनि सजिलो हुन्छ होइन। त्यही भएर उहाँहरूले चाहिँ एकदमै भनिदिनु होला मिडियाद्वारा, मैले यो भन्न चाहन्छु।
ओके, अब हामी अन्तर्वार्ता पनि सक्छौँ र म दर्शकहरू समक्ष चाहिँ माफी पनि माग्न चाहन्छु कि किनभने पीडाको बेलामा कसैको आँसु बगाउनु हाम्रो पक्कै पनि उद्देश्य होइन, त्यसको लागि म चाहिँ माफी माग्न चाहन्छु। र सम्पूर्ण दर्शकहरू जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ किनभने यो घटना उहाँको मात्र होइन, किनभने यो घटना भनेको भोलि तपाईँ हामी सबैलाई पर्ने घटना हो, तपाईँको छोरा छोरी नाति नातिना जो छन् सबैलाई पर्ने घटना हो। त्यसैले नेपाल सरकारलाई हामीले यस्तो स्ट्रिक्ट कानुन बनाउनको लागि हामी सबै मिलेर दबाब दिन आवश्यक छ। साथै दिदीले भने जस्तै जसरी हेटौडाका स्थानीयवासी र त्यो टोलका मान्छेहरू जबसम्म जाग्दैनन् तबसम्म यो घटना पनि अलिकति रहस्यमय बन्छ। त्यसैले म सम्पूर्ण त्यहाँको स्थानीय वासीहरू समक्ष पनि यही भिडियो मार्फत आफ्नो आवाज उठाउनको लागि, आफ्नो आवाज बुलन्द गर्नको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।